कहिले नेपालकै लागि त कहिले आज भोलि सधैँ सँगै भन्ने एनसेल न कुनै दिन नेपालका लागि भयो न सधैँ सँगै नै भयो। किनकि एनसेल चलाउने कम्पनीहरूले कहिले कर नै नतिरी भागे त कहिले ट्याक्स नै नलाग्ने देशमा कम्पनी देखाएर नेपाली जनताबाट उठाएको पैसा उडाए। फेरि त्यही एनसेलले नेपालको कर प्रणाली छलेर बिक्री भएको छ, त्यो पनि 170 रुपैयाँको कम्पनीमा। यो बिक्री होइन, नेपाल र नेपालीमाथिको लुट हो। तर कसरी, आउनुहोस् म चर्चा गर्नेछु। शुक्रबार कार्यालय समय सकिएपछि एनसेलको 80% सेयर भएको आजिआटाले एनसेलमा रहेको आफ्नो सेयर युकेमा दर्ता भएको कम्पनी स्पेक्टलाइट युकेलाई 6 अर्ब 65 करोडमा बिक्री गरेको सूचना जारी गर्यो। आजिआटाले अहिले 6 अर्बमा बिक्री गरेको सेयर 8 वर्षअघि नेपाली 1 खर्ब 44 अर्ब रुपियाँमा किनेको थियो। सञ्चार माध्यममा घाटामा गएको समाचार पठाउने एनसेल यथार्थमा भने सधैँ नाफामा थियो, किनकि 1 करोड 63 लाखभन्दा धेरै प्रयोगकर्ता भएको एनसेलले नेपाल टेलिकमका कमजोरीको फाइदा उठाएर नेपालीलाई लुटि नै रहेको थियो। यस्तो कम्पनीले किनेको भन्दा 96% कम मूल्यमा, त्यो पनि 4 वर्षसम्ममा पैसा दिने शर्तमा सेयर बेचेको छ। आजिआटाले कौडीको भाउमा किन सेयर बेच्यो भन्नुभन्दा पहिले अहिले खरिद गरेको कम्पनीको बारेमा चर्चा गरौँ। एनसेलमा आजिआटाको 80% र 20% नेपाली कम्पनी सुनिभेरा क्यापिटल भेन्चरसँग सेयर रहेको छ। अहिले आजिआटाको सेयर किन्ने कम्पनी पनि यही सुनिभेरा क्यापिटलका सञ्चालक परिवारकै हो। सुनिभेराका सञ्चालक भावना सिंह श्रेष्ठ हुन् भने 80% सेयर खरिद गर्ने कम्पनी स्पेक्टलाइट युकेका सञ्चालक उनकै पति सतीश लाल आचार्य हुन्। उनकै नाममा गत सेप्टेम्बर 26मा 1 पाउन्ड अर्थात् 169 रुपियाँमा स्पेक्टलाइट युके नामक कम्पनी युकेमा दर्ता भएको थियो। यो कम्पनी युके लन्डन स्थित वान लिफ्ट प्लेसमा छ। यो कम्पनी औद्योगिक प्रकृतिको व्यवसायका लागि खोलिएको बेलायती कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा उल्लेख छ। सतीश लालले आफूलाई सिङ्गापुरको नागरिक उल्लेख गरेका छन्। सरसर्ती हेर्दा किन्ने बेच्ने काम ठिकै त छ भन्ने पनि बुझिएला, तर यो खसी बोका बेचे जस्तो काम पक्कै होइन। कुनै पनि कम्पनी खरिद बिक्री गर्दा राज्यलाई धेरै किसिमका कर तिर्नुपर्छ। अझ विदेशी कम्पनीका हकमा त नेपालको नाफा विदेश लैजाँदा पनि कर तिर्नुपर्छ। एनसेलको खरिद बिक्रीमा कर छले हुन्छ भन्ने कुरा यसअघिका घटनाले पुष्टि गरिसकेको छ। सन् 2016मा स्विडेनको टेलिया सोनेराले एनसेलको 80% सेयर 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 44 अर्ब 7 करोड रुपियाँमा आजिआटालाई बिक्री गरेको थियो। त्यसको पुँजीगत लाभ गर्ने नतिरेर टेलिया सोनेरा भागेपछि आजिआटाबाट उक्त रकम असुल्न हम्मे हम्मे परेको थियो। अब लागौँ अहिले आजिआटाले एनसेलको सेयर बिक्री गर्दा कहाँ समस्या भयो भन्नेतर्फ। पहिलो कुरा, दूरसञ्चार कम्पनीको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण, करको नियामक निकाय ठूला करदाता कार्यालय तथा आन्तरिक राजस्व विभागलाई जानकारी नै नदिई र आवश्यक पूर्व स्वीकृति समेत नलिई एनसेल बिक्री गरिएको छ। आजिआटाले नै सेयर बिक्री टुङ्गोमा पुगेको बताइसकेको छ, तर नियामकहरूलाई कुनै पनि जानकारी अहिलेसम्म छैन। नियामकहरूलाई जानकारी नै नदिएर भएको खरिद बिक्री विद्यमान दूरसञ्चार ऐन तथा कानुन अनुसार स्वतः गैर कानुनी हो। एनसेलका हकमा आजिआटा र नेपाली मूलका सिङ्गापुरका सतीश लालले किन गैर कानुनी काम गरे त, यसको चर्चा गरौँ। 2072 सालमा 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको कम्पनीको सेयर मूल्य 96.34% घटाएर 3.66% कायम गरिएको छ। यथार्थमा सधैँ नाफामा रहेको एनसेलले अत्यन्त न्यून मूल्य देखाएर विदेशमै कम्पनी बिक्री गर्नुको कारण पुनः कर छलीको योजना भएको चर्चा भइरहेको छ। यसका केही आधारहरू पनि छन्। पहिलो कुरा, यसले कुनै पनि नियामकहरूलाई सुइँको समेत नदिएर बिक्री भएको घोषणा गरेको छ। नियामकहरूलाई हर हिसाब सकेपछि मात्रै कानुन सम्मत बिक्रीको बाटो खोलिदिने अधिकार थियो। त्यसो गर्दा एनसेलको फुल लेखा परीक्षण हुने थियो। वास्तविकता बाहिर आएपछि राज्यलाई तिर्नुपर्ने करको मूल्य अरबौँमा हुने थियो। तर अहिले हतार हतार नेपालमा काम गर्ने वातावरण नभएको आरोप लगाउँदै बिक्री गरेको देखाउने एनसेलले सन् 2029सम्म नेपालीहरूको पैसा उठाउने, फाइदा विदेश पुर्याउने तर राज्यलाई छल्ने रणनीति बनाएर लागेको स्पष्ट देखिन्छ। यसका लागि एकपटक एनसेलको लाइसेन्सका बारेमा बुझौँ। 2061 साल भदौ 16मा मेरो मोबाइल कम्पनीका नाममा जीएसएम सेवाका लागि अनुमति पाएको एनसेलको लाइसेन्स सन् 2029 अर्थात् विक्रमसम्म 2086 भदौ 16मा सकिँदैछ। अहिले केही सेयर संरचना रहिरहे एनसेलको सम्पूर्ण सम्पत्ति तथा पूर्वाधार नेपाल सरकारको नाममा हुनेछ। तर उक्त सम्पत्ति जोगाउने, नयाँ लाइसेन्स हात पार्ने र आजिआटाको नाफा सुनिश्चित गर्ने योजनाका साथ यो सेयर खरिद बिक्री भएको योजना बनाइएको थियो।
त्यसै योजना अनुरूप अहिले रहस्यमय तवरमा एनसेलको सेयर खरिद बिक्रीको नाटक मञ्चन भएको हो। यो योजनाबद्ध नाटक हो भन्ने कुरा एनसेलको सेयर खरिद बिक्री सम्झौताको विवरणले पुष्टि गर्छ। सम्झौताको फिक्स कन्सिडरेसन अनुसार सतीश लालको बेलायती कम्पनी स्पेक्ट्राइटले 5 करोड अमेरिकी डलर मध्ये खरिद सम्झौता भएको 6 महिनाभित्र 50 लाख अमेरिकी डलर मात्रै र बाँकी 4 करोड 50 लाख अमेरिकी डलर 4 वर्षसम्म तिर्ने सम्झौता छ। तर सेयर खरिद बिक्री सम्झौताको अर्को कन्डिसनल कन्सिडरेसन अन्तर्गत एनसेलको व्यवसायबाट हुने नाफा भने कम्पनीको लाइसेन्स रहन्जेलसम्म अर्थात् सन् 2029सम्म नै आजिआइटाले प्राप्त गर्ने भनिएको छ। अर्थात् एनसेलले सेयर बेचे पनि एनसेलको नाफा लाइसेन्स हुँदासम्म अबको 7 वर्ष आजिआइटाले नै लैजानेछ। अझ सजिलो गरी बुझ्दा कम्पनीको सेयर धनीमा नाम मात्रै नेपाली मूलका सिङ्गापुरका नागरिक सतीशलाल आचार्यको कम्पनीको हुनेछ, अरू आजिआइटाकै हो। अब बुझ्नुपर्ने कुरा एनसेलले सेयर संरचना मात्रै किन फेर्यो त? किन फेर्यो भने एनसेलको हालको सेयर संरचना कायम रहेको खण्डमा सन् 2029मा दूरसञ्चार ऐन अनुसार कम्पनी नै राज्यको स्वामित्वमा पुग्नेछ र आजिआइटाको सेयर शून्य बराबर हुनेछ। दूरसञ्चार ऐन 2053 को दफा 33 को व्यवस्थाले भन्छ, जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा अनुमति पत्रको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुनेछ। त्यसैले आजिआइटाले अहिले नै 7 वर्षपछि शून्य हुने सेयरको मूल्य 6.5 अर्ब सुरक्षित गरेको छ भने 7 वर्षसम्म एनसेलले कमाउने नाफा पनि आफ्नै बनाएको छ। अब प्रश्न, सतीश लालले किन 6 अर्ब जोखिममा हाले त? उनले 6 अर्ब जोखिममा हालेका होइनन्, किनकि अहिले नै वार्षिक 40 अर्ब बढी कमाइरहेको एनसेलसँगको यो डिलले उनलाई पनि मालामाल बनाउनेछ। यसका लागि सजिलो उपाय छ। अहिले 80% सेयर पाएको बेलायतको कम्पनीबाट नेपालमा 20% सेयर भएको सुनिभेरा क्यापिटल वा अन्य कुनै नेपाली कम्पनीको नाममा 30% भन्दा बढी सेयर ट्रान्सफर गर्नेछन्, जसले गर्दा स्वदेशी लगानी नै 50% भन्दा धेरै पुग्नेछ। यसरी सरकारी स्वामित्वमा जाने अवस्थामा पुगेको खरबौं रुपियाँ मूल्य बराबरको कम्पनी आफ्नो बनाउने छन् र यी संरचनामा नयाँ लाइसेन्स लिएर चलाउने सम्भावना चाहिँ रहन्छ। तर 2029 पछि आजिआटा बाहिरिएको खण्डमा न दूरसञ्चार कम्पनी सञ्चालन गर्न सक्ने सामर्थ्य सतीशलाल आचार्य परिवारमा हुन्छ, न नियामकीय मापदण्ड अनुरूप प्राविधिक योग्यता नै पुग्नेछ। तर सेयर नेपाली कम्पनीमा सार्न भने उनलाई 7 वर्षमा सहज हुन सक्नेछ, किनकि बेलायत र नेपाल बीचको दोहोरो कर उन्मुक्ति सम्झौता अन्तिम चरणमा छ। यो सम्झौता सम्पन्न भइसकेपछि सेयर स्थानान्तरण सहज हुनका साथै कर उन्मुक्तिको बाटो पनि खुल्नेछ। त्यसपछि स्पेक्ट्राइटको नाममा रहेको 80% मध्ये 30% भन्दा धेरै सेयर नेपालमा रहेको आफ्नै कम्पनीमा सार्ने बित्तिकै एनसेलको सम्पत्ति सरकारीकरण हुनबाट जोगिनेछ र कम्पनीले अर्को 25 वर्षका लागि नयाँ लाइसेन्स प्राप्त गर्नेछ। थप 25 वर्षका लागि नयाँ लाइसेन्स पाएको अवस्थामा स्पेक्ट्राइटको नाममा बाँकी रहने 50% एनसेलको सेयर कुनै पनि विदेशी लगानीकर्तालाई निकै महँगोमा बिक्री गर्ने बाटो खुल्नेछ। यति मात्र होइन, दोहोरो कर उन्मुक्ति सम्झौताका कारण त्यसरी हुने आम्दानीका लागि नेपाललाई पुँजीगत लाभ कर समेत तिर्नुपर्ने छैन। यदि त्यस्ता विदेशी लगानीकर्ताले बहुमत सेयर नै लिन चाहेको खण्डमा समेत नेपालबाट 1% भन्दा कम सेयर ट्रान्सफर मात्रै पनि पर्याप्त हुनेछ। अब एनसेलको यो गैर कानुनी कारोबारबाट नेपाललाई कसरी मूर्ख बनाउन खोजिएको छ भन्नेतर्फ लागौँ। सन् 2016 अघिसम्म टेलिया सोनेराका नाममा रहेको सेयर सन् 2016मा मलेसियन कम्पनी आजिआटाले 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलरमा खरिद गरेको थियो। अहिले आजिआटाले उक्त सेयर 96% भन्दा बढी घाटा खाएर स्पेक्ट्राइटसँग बेचेको छ, किनकि खरिद गरेको भन्दा कम मूल्यमा बिक्री गर्दा नेपाललाई पुँजीगत लाभ कर तिर्नु पर्दैन। एनसेलको वास्तविक मूल्यमा बिक्री गर्दा त्यसमा लाभकरदेखि अन्य राजस्वको विषय जोडिन्छ, तर सेयर बिक्रीको रकम नाफाको रूपमा लैजाँदा राज्यको ठूलो कर छले हुने सम्भावना रहन्छ। यति मात्र होइन, नेपाल सरकारको स्वामित्वमा आउने लागेको दूरसञ्चार कम्पनीमाथि आचार्य परिवारले निजी स्वामित्व कायम गर्दाको लाभ समेत 2029सम्म एनसेलबाट हुने नाफाको रूपमा बाहिर लैजाने योजना समेत रहेको हुन सक्ने अनुमान गरिएको छ। र अहिले एनसेलको सेयर खरिदको विषय उच्च अदालत पुगेको छ। गत बुधबार आजिआटाले एनसेलमा रहेको आफ्नो 80% सेयर बिक्री गर्ने निर्णय गरेपछि गोकुल बहादुर रोकाएले उक्त निर्णय विरुद्ध अन्तरिम आदेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेका थिए। अदालतले अन्तरिम आदेश दिनका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। अदालतबाट यो खरिद बिक्रीमा ब्रेक लाग्न सक्छ, किनकि एनसेलको कुल मूल्य तय नै नगरी भएको खरिद बिक्री सम्झौता नेपालको कर कानुन अनुसार मान्य हुने सम्भावना नरहेको कर विज्ञहरू बताउँछन्।
दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति, कर चुक्ता प्रमाणपत्र, डीडीएस सहितका आवश्यक कागजातले समेत एनसेलको सेयर खरिद बिक्रीमा बाधा पार्नेछ। साथै सेयर बिक्री गरिसकेपछि वैधानिक बाटोबाट मुनाफा लैजान मिल्दैन। सम्झौतामा नाफा लैजाने आजिआटाले नै उल्लेख गरेको छ। यो अवस्थामा सेयर खरिद बिक्रीको नियतमाथि प्रश्न उठेको छ। उसो त खरिदकर्ता कम्पनी नेपाली मूलका व्यक्तिको भनिए पनि उनी सिङ्गापुरका नागरिक हुन् भने कम्पनी पनि विदेशी हो। यसले नेपालबाट भएको नाफा आफ्नै कम्पनी भन्दै विदेश पुर्याउने र आजिआटालाई बुझाउने दाउ स्पष्ट देखिन्छ। यसरी नेपालमा अर्ध सरकारी नेपाल टेलिकमलाई समेत ओझेलमा पार्दै राज गरिरहेको एनसेलले लाइसेन्स जोगाउन र कर छल्न पटक पटक खरिद बिक्रीको फन्डा गर्दै आएको छ। यसअघि अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको एनसेलको खरिद प्रकरण अहिले कुन तहमा पुग्छ हेर्नै पर्ने हुन्छ।